नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। गत हप्ताबाट हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखरा सुनाउन थालेको छु। यही उपन्यासको दोस्रो भाग आज सुनाउँछु। सुनौ उपन्यास कखरा। फेरिएको स्कुल। गर्मी सकिएर अलिअलि जाडो सुरु भइसकेको थियो। दसैँ बिदापछि फर्किँदा स्कुल पुरा फेरिएको रहेछ। बेन्च, डेस्क, सेतोपाटी सबै नयाँ। कक्षामा पनि रङ लगाइएको। नयाँ घरको कोठा जस्तो सबैतिर सफा सुग्घर थियो। कम्प्युटर ल्याब पनि नयाँ, ल्याबभित्रका कम्प्युटर पनि नयाँ, विज्ञान प्रयोगशाला कक्षहरू पनि बनेका। सबै विद्यार्थीहरू दङदास थिए, तर विद्यार्थीहरूलाई स्कुलमा मोबाइल लिएर आउन निषेध गरिएको रहेछ। सर मिस पनि सबैको रवाफ बदलिएको रहेछ। सबै सरहरूले एकै खालका लुगा लगाएका थिए। कालोमा सेतो धर्का भएको पाइन्ट, खैरो सर्ट र पाइन्टकै रङको कोट, त्यसमाथि सबैका गलामा रातो टाई। मिसहरू पनि एकै खालको गुलाबी रङको साडी र ब्लाउजमा सजिएका थिए। चर्पी धारा सब नयाँ। किताबले भरिभराउ पुस्तकालय। नर्वेको कुन संस्थाले हो कुन्नी स्कुल भवन बनाइदिएको 2 वर्ष भएको थियो। यसपालि सोही संस्थाले स्कुलको थप विकासका लागि आवश्यक सहयोग गरेको रे। के एक महिनामा यति चमत्कार हुन सक्छ? पत्याउनै मुस्किल भइरहेको थियो। गुलियोमा कमिला भुलिए जसरी विद्यार्थीहरू स्कुलको नवीनतामा भुलिँदै थिए। स्कुल खुलेको एक हप्तासम्म विद्यार्थीहरू यहाँको सबै नवीनताको भ्याउ पाउन र अभ्यस्त हुन सकेका थिएनन्। एक हप्तापछि पहिलो घन्टी लाग्ने बित्तिकै डाँका सर आए। उनी कक्षा 8 का कक्षा शिक्षक थिए। उनले पनि सुट, टाई र पाइन्ट लगाएका थिए। टाई नजिकै रुद्रघन्टीमा थुप्रिएको मैल भने टाढैबाट देखिन्थ्यो। कपालमा लगाएको कालो रङ कञ्चटसम्म फैलिएको थियो। उनले अनुहारमा क्रिम पनि दलेका रहेछन्। उनले दलेको क्रिम निकै भद्दा र अस्वाभाविक देखिन्थ्यो। यति हुँदा पनि चुरोट र सुर्तीको गन्ध उनी कक्षामा छिर्नुभन्दा अगाडि नै प्रवेश गरिसकेको थियो। सरले सबैभन्दा पहिला हाजिर गरे। स्कुलमा केही नयाँ नियम कानुन थपिएका रहेछन्। उनी विद्यार्थीहरूलाई ती नियम कानुन सम्झाउन थाले। अब हाम्रो वरदायिनी स्कुल यो क्षेत्रकै नमुना स्कुल बन्दैछ। तिमीहरूले पनि देख्यौ होला, स्कुल निकै बदलिएको छ। यसै गरी अघि बढ्ने हो भने अब यो स्कुल उड्छ, बुझ्यौ? के गर्छ रे? सबै विद्यार्थीले एकै स्वरमा जवाफ दिए, उड्छ सर। सफल बसेको ठाउँबाट उठ्यो। केही सोध्न खोजे जस्तो गर्यो र एकछिन अल्मलियो। सरले सोधे, के भयो? सफलले भन्यो, एउटा प्रश्न सोधौँ है सर। डाँका सरले पनि सोध भने। यो स्कुलको पखेटा चाहिँ कता फिट गरेको छ सर? अनि यो स्कुल उडेपछि कहाँ गएर ल्यान्ड गर्छ? सबै विद्यार्थी स्कुल नै थर्किने गरी हाँस्न थाले। डाँका सर चट्याङ झैँ गर्जिन थाले, चुप, तँ अलि बर्ता बोल्छस् है केटा, पहिलाको कुटाइ बिर्सिस? उड्नुको अर्थ आकाशमा उड्नु मात्र हुन्छ? कुरा बङ्ग्याउँछस्, बाङ्गिनेलाई कसरी सिधा पार्नुपर्छ मलाई थाहा छ। यति शब्द ओकलेर डाँका सरले सफललाई मारौँला जसरी हेरे। एकछिन क्रोधित नयनले हेरेपछि उनी बिस्तारै शान्त हुँदै गए अनि फेरि डोज दिन थाले। ल, म केही भन्छु, ध्यान दिएर सुन्ने, बोल्नुभन्दा अगाडि विचार गरेर बोल्ने, अनुशासनको ख्याल गर्ने। यो स्कुल तिमीहरूकै हो, यहाँका सामानको सुरक्षा तिमीहरूले नै गर्नुपर्छ। बेन्च, डेस्क र भित्तामा कसैले पनि केही नलेख्ने, लेख्नेलाई कडाभन्दा कडा सजाय हुनेछ। फोहोर पनि जथाभावी नफ्याँक्ने, कक्षामा फोहोरदानी राखिएको छ, त्यसमा मात्रै फाल्ने। नेपाली घन्टी बाहेक अरू घन्टीमा अङ्ग्रेजी मात्रै बोल्ने, बिग्रिए पनि बिग्रियोस्, नमिले पनि नमिलोस्, अङ्ग्रेजी नै बोल्ने। गृहकार्य सधैँ गर्ने, कपाल लामो नराख्ने, शरीर सफा राख्ने, सधैँ नङ काट्ने, हातमुख धुने, दाँत माझ्ने, सफा लुगा लगाउने, सबैले जुत्ता टल्काएर लगाउने, टाई पनि राम्ररी मिलाएर लगाउने। सूचना पार्टीमा स्कुलका सबै नयाँ नियम टाँसिएको छ। सबैले पढ्ने स्कुलको कायदा कानुन नमान्नेलाई स्कुलबाट निकाल्न पनि सकिनेछ। अब सबैले होस पुर्याउने, एकचोटि बोल्नुभन्दा अगाडि तीनचोटि सोच्ने, सफल जसरी बकबक नगर्ने, हुन्छ कि हुन्न? सबै विद्यार्थीले एकै स्वरमा भने, हुन्छ सर। सरले यस्तै कुरा गर्दा गर्दै दोस्रो घन्टी लाग्यो। कक्षाबाट बाहिरिँदै गर्दा सरले भने, आज 3 जना सर आउनुभएको छैन। दोस्रो घन्टीमा तिमीहरू सबैजना नचलिकन बस्ने है। सर बाहिर निस्किन नपाउँदैमा कक्षामा विद्यार्थीहरूको राज चल्न थाल्यो। कक्षाकी मोनिटर मन्दिरको नाम बिगारेर केटाहरूले मन्थारा राखेका थिए। सबै चुप लागेर बस्ने है, नत्र सरलाई नाम टिपेर दिन्छु। उनको आवाज हुरीमा गाएको गीत जस्तै उनकै वरिपरि बिलायो। त्यही पनि सानुले सुनेको रहेछ। उसले थर्काउँदै भन्यो, नकारा मन्थारा, कक्षामा सबैको निकनेम थियो, जस्तो रेवतीको रोबटी, वन्दनाको बन्दा, डली थापाको डल्ली थापा, एलिनाको एलियन, मखमलीको मखु, गायत्रीको गाई, सुषमाको सुसुमा। केटीहरूको मात्रै होइन, केटाहरूको पनि नाम फेरिएको थियो, जस्तो अमरको मर, जीवनको वन, पदमको पादम, हरिको ह्यारी, जनकको ज्याक, कृष्णको क्रिस, सागरको साग, राघवको राँगो, सफलको फल, सानुको पुन्टुङ, साधुको जोगी। सफल आफू बसेको ठाउँबाट उठ्यो, केटीहरूको पंक्तितिर गयो। एकछिनपछि ऊ छक्क पर्यो। आज पनि मोबिला मोबाइलमा व्यस्त थिए। उसलाई मोबिला अर्कै जस्तो लागिरहेको थियो। मोबिला भनेर बोलाउनै आँटेको थियो। मुटुभित्रबाट निस्केको आवाज छातीबाट भर्याङ उक्लिँदै घाँटी अनि जिब्रोसम्म आइपुग्यो, तर ओठबाट बाहिर निस्कनै सकेनन्। उनले लामो कालो कपालमा सेतो रिबन सिउरेकी थिइन्। सेतो निधारको बीचमा गाजलको सानो कालो टीका थियो। ऊ लुकी लुकी मोबिलाको जिउको तलमाथि चुपचाप हेर्दै गयो। उसको आँखा टिलिक्क टल्किएको मोबिलाको कालो जुत्तामा पर्यो। कालो जुत्तामाथि पिँडुला नजिक सेतो मोजा, ब्ल्याक एन्ड व्हाइटको संयोजन मोबिलालाई निकै सुहाएको थियो। सफलका आँखा दौडिन थाले। दौडिँदै मोबिलाको घाँटीभन्दा मुनिको भागतिर डुल्न थाले। उसका आँखा टक्क रोकिए। मोबिलाको फेरिएको रूप देखेर उसलाई आफैभित्र अलिअलि लाज लाग्यो। साथीहरूले जुरेलीको फूल हेर्ने बेलामा भनेको कुरा उसको कानमा आएर ठोकियो, मोबिलासित यसको लभ परेको छ। अहिले साथीहरूले देखे भने त झन् उल्ली बिल्ली लाउँछन् भन्दै भन्ने ठान्दै ऊ आफ्नै पंक्तितिर फर्कियो। सानो र साधु उसैलाई हेरेर हाँसिरहेका थिए। ऊ लाज मान्दै बसेको ठाउँबाट उठेर भित्तातिर गयो। नयाँ कक्षाको भित्तामा नयाँ ऐना पनि झुन्ड्याएको थियो। उसले आफ्नो अनुहार एकचोटि ऐनामा हेऱ्यो। लौ न प्रभु, कस्तो के अचम्म भएको। उसले आफैलाई राम्ररी हेरेको रहेनछ। उसले दुवै हत्केलाले आफ्नो मुख छोप्यो, फेरि हटायो, फेरि छोप्यो। ओठमाथिका यी जुङ्गा कहिले कसरी यति बाक्लो भएका, हल्का दारी पनि उम्रन थालिसकेछन्। एकछिन ऊ छक्क परेर हेरिरह्यो। मन्थरा, रोबटी र मोबिलाले देखे कि देखेनन् कुन्नी। उसका बाक्ला जुङ्गा देखेर तिनले के सोचे होलान्, मनमा नै जुङ्गे दाइ पो भने कि। सफल, पूजन र निरज अघिदेखि नै कक्षामा यताउति चलिरहेका थिए। बिरालोले मुसु खेदाए झैँ ओल्लो कुना र पल्लो कुना गारगार गुरगुर गर्दै थिए। निरजले सफललाई धक्का दियो। सफल अलि झर्केर करायो, हे नगर्न यार, के गर्छस् ओइ भन्दै निरजले फेरि धक्का दियो। सफलको टाउको ऐनामा ठोकियो। टाउको त केही भएन, तर ऐना फुटेर चकनाचुर भयो। मैले त होइन, मैले पनि होइन, मैले त झन् हुँदै होइन, सफल, निरज र पूजनले पालै पालो भने। टङ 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 तेस्रो घन्टी बज्यो। विज्ञान विषय पढाउने रामलखन झा सर कक्षामा छिरिहाले। फुटेको ऐना पहिले नै उठाएर साधुले फोहोरदानीमा हालिदिएको हुनाले सरलाई होसै भएन। आज सरले कक्षामा किताब नपढाउने भए। सबैलाई कापी कलम ठिक पार भने, अब तिमीहरूले आफ्नो जीवनको लक्ष्य निर्धारण गर्ने बेला भयो। तिमीहरूको जीवनको लक्ष्य के हो मन खोलेर लेख। भविष्यमा जे बन्न मन लागेको छ त्यही लेख। तिमीहरूलाई म 5 मिनटको समय दिन्छु। एकछिन आँखा चिम्लेर मजाले सोच अनि लेख। सबै विद्यार्थीले आफ्नो जीवनको उद्देश्य लेख्न सुरु गरे। 5 मिनट समय बितेपछि सरले सबैलाई रोके अनि आफ्नो उत्तर सुनाउन भनेर पहिलो बेन्चबाट सुरु गरे। मोबिलाले डाक्टर बन्ने भनेर लेखेकी रहेछ। ऊ कक्षाकी प्रथम केटी थिए। सफलले भने अनौठो उत्तर लेखेको थियो। उसको उत्तर सुनेर एकछिन त कक्षा कोठामा हाँसो र होहल्लाको हुरी चले जस्तो भयो। मेरो जीवनको उद्देश्य आकाशमा घर बनाउने हो। यस्तो उत्तर सुनेपछि रामसरको दिमागमा दर्शन ढुङ्गा घोट्दाखेरि झिल्का बले जस्तै भयो। के भन्छ यो हावा? पढ्ने बेलामा किन सधैँ जिस्कन्छस्? किन सधैँ ठट्टा गर्छस् ए बदमास? आकाशमा कसरी अडिन्छ तेरो घर? सफलले नम्र भएर उत्तर दियो, सर, लाखौँ तारा अनि घाम, जुन र ग्रहहरू अडिन सक्ने आकाशमा मेरो एउटा सानो घर अडिन्न होला त? सरको रिसको पारो चढ्यो। ए त किन यस्तो बाउलट्ठी कुरा गर्छस् हँ पागल कहीँको? सर बोल्दा बोल्दै सफल फेरि प्वाक्क बोल्न थाल्यो, एउटा घरको मात्रै कुरा होइन सर, म आकाशमा एउटा सिँगै सहर बसाउन चाहन्छु र त्यो सहरको नाउँ हुनेछ गगनपुर, the sky city. कक्षामा फेरि एकचोटि हाँसोको फोहरा बर्सियो। अब भने सरको रिसको कम्पन मुहारमा स्पष्ट देखिन थाल्यो। उनी टिनको छानामा असिना वर्षे झैँ कराउन थाले, ल हिँड खुरुक्क अफिसमा, तैँले धेरैजनाको गिदी खाइसकिस्, तँलाई यो कक्षामा राखेर पढाउन सकिँदैन, हिँड खुरुक्क। सफल सरको पछि लागेर लुरु लुरु अफिसमा गयो। अफिसमा पुग्न साथ उसले देख्यो हेडमास्टर कम्प्युटरमा के के हेर्दै थिए। ए आइपुगिस्, मलाई तेरै प्रतीक्षा थियो। अनि सिसा पनि फुटाइछस् होइन? सफल छक्क पर्यो। हेड सरलाई यति छिटो कसरी थाहा भयो सिसा फुटेको?
सफलको दिमाग धेरै बेर घुम्न पाएन। कम्प्युटरको स्क्रिन सफलतिरै घुमाएर उनले कक्षामा सबै घटना देखाइदिए। हे दैव, कक्षामा चलेको, उफ्रेको, मबिलालाई हेरेको, ऐना हेरेर मस्केको, मबिलाले मोबाइल चलाएको सबै सिनेमा झैँ पो देखियो। सफलले मनमनै भन्यो, लौ अब खत्तम भयो, त्यसका बाजे कक्षामा सिसी क्यामेरा पो जडान गरिएको रहेछ। कक्षामा फर्किएपछि सफलले बल्ल देख्यो एउटा कुनामा सिसी क्यामेरा जडान गरिएको। उसले क्यामेरातिर हेर्दै दारा किटेर मनमनै गाली गर्यो, यमराजको आँखो। स्कुल छुट्टी भएपछि सफल बाटो बिर्सेको यात्री झैँ जाउँ कि नजाउँ गर्दै घर पुग्यो। बुबा कता छन् भनेर चाल मारेर हेऱ्यो, कतै देखेन। शब्दमा, दृश्यमा, आवाजमा कतै पनि थिएनन् बा। आमा पिँढीमा बसेर चामल केलाउँदै थिएन। आमा नजिकै गएर तोरीको साग जस्तै ओइलाको मुख लगाएर ऊ टुसुक्क बस्यो अनि ब्याट्री सकिन लागेको रेडियो जस्तै स्याँ गरी बोल्न थाल्यो, बुबा खोइ आमा, आज किन चाहियो नि तँलाई स्कुलबाट नआउँदैमा बाउ? नयाँ गाउँतिर गाई किन्न गएका छन्। बुबा कहिले आउँछन् आमा? गाई भेटियो भने भोलि, नत्र केही दिनपछि गाई खोजेर आउँछन्। सफलले मनमा नै कामना गर्यो, हे सरस्वती माई, हे नौदुर्गा माई, गाई कहिल्यै नभेटियोस्। बाले गाई खोजिरहन् र खोजिरहन्। बाले गाई खोज्दा खोज्दै मेरो स्कुले जीवन सकियोस्। बा त्यो दिन गाई लिएर आइपुगुन् जुन दिन म पढाइसकेर सहर जाने तयारी गरिरहेको हौँ। बालाई स्कुल लिएर जानु परे भने त मरे पनि हुन्छ। बुढाले स्कुलमा सबैको अगाडि गाली गर्छन्, थुक्छन् अनि कुट्छन्। बुढाको रिस हातै बसेको छ, हात छोडिहाल्छन्, तर हेडमास्टरले कसरी फकाउने होला। अघिपछि भए स्कुलबाट आउने बित्तिकै खाजा के छ भनेर सोध्थ्यो। आज ऊ चुपचाप भित्र गयो, झोला राख्यो अनि लुगा खोलेर ठिक ठाउँमा राख्यो। बाहिर आएर मोजा गनाउने खुट्टा धोयो र फेरि आमा नजिक आएर केही भन्न खोजे जसरी उभियो। सफलले केही भन्नु अगाडि नै आमाले भनिन्, आज बिहान घाम कताबाट उदायो? आज के भयो तँलाई? तेरो चालामाला ठिक लागेन है मलाई। अघिपछि चाहिँ बोल्नै भ्याउँदैन थिइस्, आउने बित्तिकै खाजा खाएर बुर्कुसी मारिहाल्थिस्। आमा भोलि मेरो स्कुलमा जाउँ न है। यति भन्न नपाउँदैमा आमा तर्सिन्, किन फेरि के बदमासी गरिस्, नत्र त्यत्तिकै बोलाउँछन् स्कुलमा। ल खुरुक्क साँचो साँचो बता। भोलि तपाईँ नगए मलाई कक्षामा छिर्न दिँदैनन्। हिँड्नुहोस् न है आमा प्लिज, मलाई मात्र होइन क्या, अरू साथीलाई पनि अभिभावक ल्याउन भनेका छन्, जरुरी कुरा छ रे। पक्कै पनि तैँले केही बिगार गरिस्, नत्र बोलाउँछन् त्यत्तिकै। मैले त्यस्तो केही गरेकै छैन, प्लिज है मम्मी प्लिज, म तपाईँले भनेको जे पनि मान्छु है। आमाको मन न हो पग्लिहाल्यो, उनले हुन्छ भनिन्। भोलिपल्ट आमा छोरा स्कुल पुगे। हेडमास्टरको कोठामा अरूको अभिभावक पनि आइसकेका रहेछन्। सफल र आमाको पालो आयो। नमस्कारको आदान प्रदान भयो। हेडमास्टर चुरो कुरोमा प्रवेश गरिहाले। सुन्नुहोस्, तपाईँको छोरो पुरै खुस्केट छ। यसले कक्षामा पोहोर परारदेखि नै हावा हावा प्रश्न गर्दै आएको छ। सबै शिक्षकले यसको सिकायत गर्छन्। पाठ्यपुस्तक पढ्दिन भन्छ रे, हावा पानी माटो रुख आकाश पढ्छु भन्छ रे, आकाशमा घर बनाउँछु भन्छ रे, कहिले साथीहरूसित चल्ने, कहिले कक्षाका केटीहरूलाई जिस्काउने, यसका कर्तुत त कति छन् कति, अब कति सहने तपाईँ आफै भन्नुहोस् त। हुँदा हुँदा स्कुलमा तोडफोड पनि गर्न थाल्यो। हिजै मात्र कक्षाको नयाँ ऐना फुटाइदियो। अब हामी सक्दैनौँ, तपाईँको छोरालाई अन्त कतै लैजानुहोस्। हामीले यसको एउटा गुण सम्झेर अहिलेसम्म राखेका हौँ। यो चेस चाहिँ राम्रो खेल्छ। कोर्स बाहिरका किताब पनि खुब पढ्छ रे भनेको सुनेको छु। किताब पढे जस्तो बेहोरा चाहिँ यसको पटक्कै छैन। तपाईँहरूले चेस मात्र खेल्नका लागि त पक्कै स्कुल हाल्नुभएको होइन होला। अब अर्कै स्कुलमा गएर चेस खेल्ने हामीलाई पुग्यो। हेडमास्टर हाँडीमा भुट्न लागेका ठेट्ना मकै झैँ नन स्टप पड्किरहे। आमाले केही नबोली आँखा तरेर सफललाई हेरिन्। सफल भने भुइँतिर हेरिरहेको थियो। आमालाई हेडमास्टरसित पनि रिस उठेको थियो। के पढेन भनेर, राम्रो अङ्क ल्याएन भनेर अर्काका छोराछोरीलाई स्कुलबाट निकाल्न पाइन्छ? विद्यार्थी बिग्रनुमा मास्टरको हात हुन्न? मनमा जे भए पनि आमालाई छोराको चिन्ता थियो। उनी करिब करिब रुम्ला जसरी बोल्न थालिन्, त्यसो नभन्नुहोस् हजुर, अब यो बीचमा झिकेर कता लानु? म यसलाई सम्झाउँछु। यसका बा पनि अहिले घरमा हुनुहुन्न, अब यस्तो गर्दैन हजुर। तपाईँले भनेर हुन्छ त? तपाईँको छोरो नै त्यस्तो छ त हामी के गरौँ? आमाले सफलतिर हेरेर भनिन्, ल सरसित खुरुक्क माफी माग्ने। सफलले पनि भन्यो, सरी सर, अब म बदमासी गर्दिनँ, मेहनत गरेर पढ्छु, एक मौका दिनुहोस् प्लिज। सरीले मात्रै काम गर्दैन, अब कहिल्यै बदमासी गर्दिनँ, मेहनत गर्छु, नियम पालन गर्छु, नत्र जुनसुकै सजाय भोग्न पनि तयार छु भनेर लिखित निवेदन दिनुपर्छ। अनि त्यसमा मम्मीको पनि ल्याप्चे चाहिन्छ। यति भएमा सुध्रिने एक मौका दिन सकिन्छ। उनीहरूले हेडसरले भने बमोजिम निवेदन लेखेर सही गरे। हेडमास्टरले भने, ल ठिक छ, एकचोटिलाई माफी भयो। हिजो फुटाएको सिसाको 1000 रुपियाँ पनि उसैले तिर्नुपर्छ। कहिले तिर्ने छ भने आजै तिरे पनि हुन्छ। लेखा शाखामा उसको नाममा पैसा टिपिसकेको छ। आजै तिर्छु हजुर, सुध्रिने मौका दिनुभएकामा धन्यवाद भन्दै आमा लेखा शाखातिर लागिन्। सफल पनि पछि पछि लाग्यो। आमाले थैलीबाट 1000को नोट निकालेर दिइन्। सफलले त्यो नोट चिनिहाल्यो। आमाको अचेल ढाड दुख्न थालेको छ।
2-3 दिन जति अघि हुनुपर्छ। बुबाले आमालाई भनेका थिए, फुर्सद मिलाएर अस्पतालमा जचाएर आउनु। अहिले मसित यही 1000 छ, नपुगेको कसैसित सापट गर्नु, पछि तिरौँला। त्यो 1000को नोट देखेपछि सफलको टाउकामा एकैचोटि हजारौं काँडाले घोचे जस्तो भयो। त्यो घोचाइ बढ्दै बढ्दै गयो र मुटुमा पुगेर एकैचोटि चस्स गर्यो। उसले मनमा नै अठोट गर्यो, अबदेखि कहिल्यै बदमासी गर्दिन, बाआमालाई दुःख पनि दिन्न। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको दोस्रो भाग सुनाइरहेको छु। दिमागको पूर्णाङ्क। गाउँमा 4 कक्षासम्म पढाइ हुने बोर्डिङ स्कुल थियो। सफलले त्यहीँ पढ्यो 4सम्म। सफल वरदायिनी स्कुलमा कक्षा 5मा आएको हो। कक्षा 5, 6, 7 हुँदै अब ऊ 8को पनि अन्तिम परीक्षा नजिक पुगिसकेको थियो। समय चिप्लिन कति बेर लाग्छ र? कक्षा 8 सुरु भएको अस्ति जस्तो लाग्छ। हेर्दा हेर्दै नयाँ कक्षामा जाने बेला आइसक्यो। सफलको जाँच जहिले पनि राम्रो हुन्छ, रिजल्ट मात्रै नराम्रो हुने हो। यसपालिको फाइनल जाँचमा पनि त्यस्तै भयो। कक्षा 7सम्म जस्तो लेखे पनि सरमिसले पास गरिदिन्थे। सफलले पत्र पत्रिका र किताब पढ्दा आफै थाहा पाएको थियो, यस्तोलाई उदार कक्षोन्नति भन्छन् रे। विदेशतिर त कक्षा 12सम्मै यस्तो हुन्छ रे। कुनै कुनै देशमा त कक्षा 8 मुनिका विद्यार्थीले जाँच दिनै पर्दैन रे। क्या मज्जा! सफललाई सम्झँदैमा आनन्द लागेर आयो। दिक्क मान्दै टोलाउँदै अनि घरिघरि उभिएर झोक्राउँदै ऊ आमाको पछि पछि हिँडिरहेको थियो। ऊ बाटोमा एक शब्द बोलेन, बोलेन भन्दा पनि उसित बोल्नका लागि शब्द थिएनन्। एक दिन बुबाले भनेका कुरा उसले सम्झियो, यसपालि पनि फेल भइस् भने तँलाई के गर्छु पख्न। यो वाक्य उसको दिमागमा दोहोरिरह्यो। हिँड्दा हिँड्दै ऊ टक्क अडियो र सोध्यो, मम्मी, यसपालि पनि म फेल भएँ भने बाले के गर्ने रे? आमाले केही जवाफ दिएनन्। यति मात्र भनिन्, थाहा छैन त अघिदेखि के को अल्याङ मल्याङ गरिरहेको छस्, छिटो हिँड, आफूलाई कति काम गर्नु छ। आमा अलि छिटो छिटो गरेर हिँड्न थालिन्। सफल बाख्राको पाठो जसरी लुरु लुरु पछि पछि हिँड्न थाल्यो। उनीहरू स्कुल पुगे। स्कुलमा प्राय सबैका अभिभावक आएका थिए। उसले देख्यो रोबर्टीका बुबा रोबर्टीलाई गाली गर्दै थिए, के नम्बर ल्याएको यस्तो, जाबो 70%, ग्रेडमा जाँदा यो त बी मात्रै हुन्छ, खालि मोबाइल, टिभी र कार्टुनमा झुन्डिनु छ, अनि कहाँबाट हुन्छ प्रगति? सफल छक्क पर्यो। 70% ल्याएर रोबर्टी पास हुँदा पनि उसका बुबा खुसी छैनन्। आज डाँका सर देखिएनन्। उनीहरूको रिजल्ट बाँड्ने ठाउँमा गोबु सर बसेका थिए। गोपाल बुढाथोकीलाई विद्यार्थीहरू छोटकरीमा गोबु भन्थे। आमाले दुवै हात जोडेर नमस्कार गरिन्, तर गोबु सरलाई नमस्कार फर्काउने फुर्सद पनि थिएन। अभिभावकहरू आफ्ना छोराछोरीहरूलाई अनेक खालका गुनासा गर्दै थिए। कुनै गुनासाका नमुना यस्ता थिए, पढिनस् अब भरिया हुन्छस्, 60% पनि कुनै नम्बर हो, हिसाबमा किन 40 मात्रै, गणित विज्ञान राम्रो भएन भने दुःख पाइन्छ, पहिलाभन्दा 2% घटेछ। यो स्कुलमा सर मिसले मार्कसिट र ग्रेडसिट दुवै बनाउँथे। यसो गर्दा विद्यार्थीको वास्तविक क्षमता थाहा हुन्छ भन्ने तिनीहरूको विश्वास थियो। सफलले यताउति हेऱ्यो, कोही खुसी थिएनन्। प्राय कसैलाई आफ्ना छोराछोरीको नम्बर चित्त बुझेको थिएन। कतिसम्म भने कक्षामा प्रथम हुने केटी मबिलालाई समेत उनकी आमा भन्दै थिइन्, लौ 90% पो आएछ, एक बढेको भए 91 हुने। सफललाई ताज्जुब लाग्यो, अभिभावकलाई कति नम्बर भए पुग्छ होला, ऊ त झन फेल भएको थियो। उसले के के सुन्नुपर्ने हो, के के भोग्नुपर्ने हो थाहा छैन। नभन्दै उनीहरूको पालो आयो। गोबु सरले आमालाई मार्कसिट दिएर साइन गर्न भने। आमाले बिगारी बिगारी हात कमाएर नेपालीमा साइन गरिन्। साइन गरिन् के भन्नु, नाम लेखिन् स्कन्दा। सफल 5 विषयमा पास भएको रहेछ, तर उसले बाँकी 3 विषयमा पुल्टुङबाजी खाएको थियो। गोबु सरको अर्ती सुरु भयो, ल हेर्नुहोस् हजुरको छोराको प्रगति, यसले पढेर खाँदैन, यसले कक्षामा पढाउँदा चाहिने नचाहिने अरू नै किताब पढेर बस्छ, शिक्षकले भनेको कुरा एउटा कानले सुनेर अर्को कानले उडाउँछ, खेलौँ उफ्रौँ र चलौँ मात्र भन्छ, हामीसित यसको केही उपाय छैन, यसलाई सम्झाउन बुझाउन खोज्यो भने उल्टै रिसाउँछ। सरले कक्षामा सुनाउने गरेको लेखनाथ पौड्यालको श्लोक आमालाई पनि सुनाए। दुधपान गरी सरपा खाली विष बगाउँछ, मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ। एकचोटि हेडसरलाई भेटेर जानुहोला। उनीहरू हेडसरको कोठामा पुगे। हेडसरले आमासित मार्कसिट मागे र भने, लौ हेर, यसले धेरै विषयमा आलु खाएछ, यस्तो पनि नम्बर हुन्छ, म्याथमा 15, साइन्समा 19, इङ्ग्लिसमा 24, 3 विषय जोड्दा जम्मा 58 नम्बर ल्याएछ। कोही कोहीले त म्याथमा 100 पूर्णाङ्कमा 79सम्म ल्याएका छन्।
यसको 5 विषय जोड्दा पनि 100 पुगेन। यस्तो पाराले हुँदैन। न यसको बानी राम्रो छ न पढाइ। तपाईँहरू यसलाई अर्को स्कुलमा लैजानुहोस्, हामी यसको रिएक्जाम अथवा पूरक परीक्षा लिने व्यवस्था मिलाइदिन्छौँ। कक्षा 8मा त यस्तो चाला छ, पछि उसलाई झन गाह्रो हुन्छ। पूरक परीक्षा लिएर हामी उसलाई पास हुने वातावरण बनाइदिन सक्छौँ, तर दिमाग बढाइदिन त सक्दैनौँ नि। आफ्नो दिमाग आफैले बढाउने हो। त्यसैले यसलाई अर्को नयाँ स्कुल खोज्नुहोस्, नयाँ ठाउँमा यसले उन्नति गर्न पनि सक्छ। सफल सोच्न थाल्यो, 2 दिन अगाडि फेल भएको मानिस पूरक परीक्षा लिने बित्तिकै कसरी पास हुन सक्छ? के मानिसको दिमाग गडबड भइरहन्छ? खानपान र शारीरिक व्यायामले हाइट वेट गडबड गराउन सकिन्छ, तर दिमाग कसरी बढाउने? फेरि हाम्रो दिमागलाई 100 नम्बरमा पो नापिने रहेछ। हाम्रो दिमागको फुल मार्क 100 मात्रै हो त? दिमागको फुल मार्क त योभन्दा बढी पनि त हुन सक्छ। यति सोच्दा नसोच्दै उसको मुखबाट फुत्त प्रश्न बाहिर निस्कियो, सर हाम्रो दिमागको पूर्णाङ्क कति हो? हाम्रो दिमागलाई जम्मा 100 नम्बरले नापिने हो? हेडमास्टरलाई अर्को मौका मिलिहाल्यो। देख्नुभयो त तपाईँको छोराको चाला? यसलाई के बोल्नुहुन्छ के बोल्नुहुन्न केही थाहा छैन। कक्षामा पनि यो यस्तै हो रे, मन लाग्दी प्रश्न सोधेर शिक्षकलाई हैरान गर्दो रहेछ। मैले भनेको मान्नुहोस्, यसका लागि अर्को स्कुल खोज्नुहोस्, लौ आजलाई जानुहोस्। आमाले फेरि एकचोटि नराम्ररी मुख बिगारेर भनिन्, हिँड अब। घर पुग्ने बेलामा 4 बज्न लागेको थियो। सफललाई भोक लागिसकेको थियो। बुबा कुन बेलादेखि आएर गोठमा केही गर्दै थिए। बहिनी सफला पिँढीमा बसेर होमवर्क गर्दै थिए। बहिनी चाहिँ सफलले पहिला पढेको गाउँकै बोर्डिङमा 4 कक्षामा पढ्दै थिए। सफलले घरभित्र छिरेर लुगा फेर्यो अनि आमा नजिकै आएर भन्यो, भोक लाग्यो। भोक लागे ऊ त्यो बहिनीको आची खा। बहिनी चाहिँ पढेको पढै गर्छे। अस्ति रिजल्ट पनि लिन जाँदा सबै सर मिसले बधाई दिए। यसै गरी पढे भने एक दिन पहिला हुन्छ भन्थे। तँलाई भने लाज सरम डर केही छैन, खालि खाना र खेल्न पाए पुगिहाल्यो। यो त अति भयो। भोक लागेकै बेलामा भोक लागे भन्न नपाइने, तिर्खा लागेकै बेलामा तिर्खा लागे भन्न नपाइने, अनि निन्द्रा लागेकै बेलामा निन्द्रा लागे भन्न नपाइने। यस्तो पनि जीवन हुन्छ? सफल मनमा यस्तै कुरा खेलाउन थाल्यो। पढ्यो भने जो पनि पास भइहाल्छ नि, नम्बर ल्याउँदैमा मान्छे ठुलो हुने हो र? गोठबाट दुधको बाल्टी लिएर बुबा बाहिर निस्किए। आज बिहान गाईले लात्ती हानेर दुध दिएको रहेनछ, त्यही भएर आज 4 बजे दुहेका हुन्, नत्र अघिपछि भए 6 बजेतिर दुहुन्थे। कुडेमा दुध खन्याउँदै उनले सोधे, के भयो नि मालिकको रिजल्ट? आमाले एकछिन नसुने जस्तो गरिन्। सफलले त सुन्ने कुरै भएन। आमाले जवाफ नदिई सुखै थिएन। भनिन्, के हुनु नि, यसपालि पनि 3 विषयमा आलु। बाको हातबाट दुधको बाल्टी भुइँमा झर्यो। अघिपछि भन्दा बा अझ बढी रिसाएका देखिए। ढलेको बाल्टी पनि नउठाई उनी भर्याङ नजिकैको मुढामा आएर बसे। आँखा तन्काउँदै अनि निधारमा मुजा पार्दै उनी कराउन थाले, थुक्क मुला, हामीले तँलाई खाई नखाई दुःख गरेर पढाएको यही दिन देख्नाले हो। हामीले तँलाई अरू कुनै काम लगाएको छ? भारी बोकाएको छ? खेत खनाएको छ? घाँस दाउरा गराएको छ? आफूले पढ्न पाइएन, छोराले भए पनि पढोस्, ठुलो मान्छे बनोस् भन्ने कत्रो रहर थियो। हाम्रो रहरमा पानी फ्याँकिस होइन? भन एक गधा, अब हामीले जोरीपारीका अगाडि कसरी मुख देखाउने? मलाई थाहा छ, पख अब चाख्लास् तैँले। यति भनेर बा बसेको ठाउँबाट जुरुक्क उठे। चोटामा गए। सफलका खेल्ने सामान सब झ्यालबाट बाहिर फ्याँक्न थाले। लट्टाई, क्रिकेट, ब्याट, स्टम्प, पन्जा सबै आँगनमा छरिबरी भए। बा हातमा चेस बोर्ड र गट्टी लिएर भर्याङ झरे। सफलले चेसमा निकै उन्नति गरेको थियो। पढाइमा फेल भए पनि स्कुलभरिमा चेसमा उसलाई जित्न सक्ने कोही थिएन। कागजको चेसबोर्ड छिट्टै च्यातिने भएकाले उसले पैसा अलिअलि जम्मा गरेर काठको राम्रो खालको बोर्ड किनेको थियो। घरबाट खुत्रीको हराएको बेलादेखि उसले पैसा लुकाउने गतिलो ठाउँ भेट्न पाएको थिएन। कहिले सिरानी मुनि, कहिले किताबको बीचमा त कहिले खटपलमा लुकाउँथ्यो। उसलाई देउसी खेल्न रुचि लाग्दैन थियो, तर पनि चेस किन्न पाइन्छ भनेर यसपालि देउसी खेल्न गएको थियो। दशैंमा मामा घरमा टीका लगाएको र देउसी खेलेर कमाएको पैसामध्ये आधा खुत्रुकेमा हालेर आधाले उसले फराकिलो राम्रो गरी रङ लगाइएको ठूला कोठा भएको चेसबोर्ड र त्यस्तै राम्रो गट्टी किनेको थियो। बुबाले ती सबै लिएर बाहिर गएको देखेर ऊ छक्क पर्यो। ऊ पनि बाहिर गयो। बाले सबै खेल सामग्री एकै ठाउँमा भेला पारे। भित्रबाट ग्यालेन ल्याए अनि खेलाउनको थुप्रोमाथि मट्टीतेल छर्के। सफलले डराई डराई भन्यो, बिन्ती बुबा, अरू सबै जलाए पनि चेसबोर्ड र गड्डी चाहिँ नजलाउनु। यसपालि म जिल्ला स्तरीय बुद्धिचाल प्रतियोगितामा भाग लिन्छु। गोबु सरले पनि भन्थे, बुद्धिचालमा चाहिँ मैले जिल्ला स्तरीय प्रतियोगितामा पनि जित्न सक्छु रे। बाले एकचोटि सफललाई खाउला जसरी हेरे। सफलले मान्छेको अनुहार त्यति डरलाग्दो कहिले देखेको थिएन। यस्तो लाग्यो आज उसको अगाडि बा होइन कि कुनै बाघ उसलाई झम्टिन ठिक्क परेको छ।
बा एकदमै निर्दयी बनेर फोहोर शब्द निकाल्दै गाली गर्न थाले। अझ कराउँछस् कुकुर, दारा भाँचिने गरी हानौ, जसको दुई पैसाको बुद्धि छैन उसले बुद्धिचाल खेल्ने, ल खेल अब। बाले बगलीबाट सलाई निकालेर झ्वार्र पार्दै खेलौनाको थुप्रोमा फाले। साले तेरा किताब कापी झोला सबै जलाइदिन्छु अब, यसै छैन उसै छैन। बा लगभग बहुला जस्तो देखिए। आगो खेलौनामा झोसिएको थियो, तर त्यसको राप र जलनले सफलको मुटु पोलिरहेको थियो। उसले हेर्दा हेर्दै चेसबोर्ड ह्वारह्वारी बल्यो। राजा, मन्त्री, सिपाही, हात्ती, घोडा, ऊँट सबै जलेर खरानी भए। सफललाई यस्तो लाग्यो यो केवल एउटा चेस जलेको होइन, उसको घर, आँगन, खुसी, संसार सबै जलेको हो। उसलाई भाउन्न भयो। ऊ घरभित्र छिर्यो र कोठामा गएर ओछ्यानमा पल्टँदै सिरकले मुख छोपेर रुन लाग्यो। कुनै पीर पर्दा, रिस उठ्दा वा बाआमाले गाली गर्दा ऊ सधैँ यसै गर्थ्यो। उता बाको फतफत अझै रोकिएको थिएन। यसका किताब पनि जलाइदिन्छु, यो उमेरमा यसलाई किन उपन्यास पढ्नु पर्यो? कोर्सका किताब नपढेर यो किन खालि बाहिरी किताब मात्रै पढ्छ? सब जलाइदिन्छु, आज म सब जलाइदिन्छु। उसको आँसु थामिएपछि सिरकभित्र गुटमुटेर ऊ सोच्न थाल्यो, मैले पढ्न नचाहेको त कहाँ हो र? मलाई कोर्स बाहिरका किताब पढ्न मन लाग्छ त म के गरौँ? मलाई कक्षामा सरले जे जे भने त्यही त्यही सम्झेर लेख्न आउँदैन। आफै उत्तर बनाएर लेख्न आउँछ, तर आफै बनाएर लेखेको उत्तरलाई सर मिसले राम्रो मान्दैनन् अनि नम्बर दिँदैनन्। किताबमै भएको कुरा मात्र किन लेख्नुपर्ने? आफै उत्तर बनाएर लेख्न किन नहुने? अर्काका छोराछोरीलाई फेल पार्ने यी मास्टर साहबका छोराछोरी छन् कि छैनन्? ती फेल हुन्छन् कि हुन्नन् होला? कहिले यता फर्कियो, कहिले उता फर्कियो। स्कुलका विभिन्न घटनाहरू सम्झियो, निदाउन खोज्यो, दिउँसोको घटना बिर्सिन खोज्यो, अहँ सकेन। उसलाई छटपटी भयो। बाको आक्रोश र आमाको आँसु पनि सम्झियो। दाई भात खान आउरे, बहिनीले सिरक उचाल्दै भनी। उसले नाडीमा बाँधेको मिल्के घडी हेऱ्यो। ओहो, 8 बजिसकेछ। म खान्न, तैँ खा। तिमीले नखाए म पनि खान्न, बहिनीले कर गर्न थाली। उसले झर्केर बहिनीलाई पन्छाउन खोज्यो। खान्न भनेको सुनिनस्? बहिनी एक तमासले सफललाई हेरेर उभिरही। जा भने, आज मलाई कर नगर। बहिनी भर्याङमा पुगेकी थिए। आमाको आवाज सुनियो, खानेकुरासित के कुरिस, आइज खुरुक्क, म धेरै बेर कुर्न सक्दिनँ। त्यसपछि बाले थपे, घिच्न मन लागे आउँछ, धेरै कर नगर त पनि, खानालाई पनि ढोग्नुपर्ने यसलाई। पख्न यसको ओखती मसित छ, अब मैले जानेछु। यसै ऋण उसै ऋण, यसै जोगी उसै जोगी। बाको फेरि पड्का पड्की जस्तो बोली सुरु भयो। अब त सफलको भोक झनै हरायो। बा खाएर चुट्न निस्किए। चुठेर गोठमा गाईलाई पराल हाल्न गए क्यारे। आमा भान्सामा भाँडा बजेको आवाज निकाल्दै के के गरिरहन्। 9 बजेतिर सबै सुत्न गए। उतापट्टि कोठामा बाको गनगन जारी नै थियो। आमासित बा भन्दै थिए, हेर अब यसलाई यसरी छाडा छोडेर भएन, यो त्यसै पनि साँडे भइसक्यो, यसलाई गतिलो स्कुलमा बोडस गरिदिनु पर्यो। शिविर स्कुलमा मैले चिनेका एकजना मास्टर छन्, त्यहाँ हाल्दिन पाए यो कतै फुत्किन पाउँदैन। त्यहाँ ठुला चाडबाड दसैँ तिहार बाहेक अरू बेला बिदा पनि हुन्न। मैले रोई कराई गरेँ भने भर्ना गरिदेलान्। यहाँ यो साने र सादेको सङ्गतले खत्तम हुने भयो, आफूले पढ्न पाइएन। यसलाई जसरी पनि पढाएर ठुलो मान्छे बनाउनुपर्छ। तँ के भन्छेस्? आमा बोल्न थालिन्, म के भनौँ, शिविर स्कुल त्यति महँगो छ, त्यतिका धनीमानी हाम्रो मामाको नातिलाई पढाउन त धौधौ परेको थियो रे। त्यहाँ त ठुला बडा र हुने खानेका छोराछोरी मात्रै पढ्छन् क्यारे। त्यहाँको अनुशासन पनि कडा छ रे। ठुला बडाका बिग्रेका छोराछोरी तह लगाउनु पर्यो भने त्यहाँ हाल्छन् रे। आमाले त्यति भन्न नपाउँदैमा बा बिचैमा बोले, तेरो छोरो कुन चाहिँ सप्रेको हो र, बिग्रेकै त हो नि। आमाले एकछिन मुखमा ताल्चा लगाइन्। बाले लामो लामो सुस्केर हालिरहे। फेरि आमा बोल्न थालिन्, अनि त्यतिका पैसा चाहिँ कताबाट आउँछ? त्यहाँ हालेपछि कम्तीमा 9 र 10 कक्षा गरेर 2 वर्ष त पढाउनै पर्यो। बा अलि दृढ बनेर बोल्न थाले, वरदायिनी स्कुलमा पनि फिस तिर्नु पर्दैन भन्नु मात्रै त हो। 10मा पुगेपछि स्कुलमै होस्टेल राख्न खोज्छन्, ट्युसन, कोचिङ के के भनेर अनेक बहानामा पैसा असुलिहाल्छन्। बरु अलिकति दुःख गरेर राम्रै स्कुलमा हालौँ। हेर, पैसा जसरी पनि जुटाउँला, यो गाई बेचिदिउँ, आलु बेचेको पैसा अलिकति छ, हरिसाउले पनि अलिअलि ऋण देलान्, बरु त्यहाँ भर्ना पाउनै गाह्रो छ। भर्ना गर्ने चाँजो मिल्यो भने आफैले बन्धकी राखेर भए पनि पढाउनुपर्छ, बुझिस्? आमा अलि झर्किएर भन्न थालिन्, के नचाहिने कुरा गरेको, भर्ना गरेर मात्रै हुन्छ? प्रत्येक महिनामा फिस तिर्नु पर्दैन, कापी कलम किताब झोला लुगा ड्रेस हाल्नु पर्दैन, प्रत्येक महिना भेट्न जाँदा खर्च हुँदैन, त्यसमाथि पुरानो ऋण बाँकी हुँदाहुँदै हरिसाउले दिन्छन् नि काम नपाएर, अनि आफैले बन्धकी राख्न पनि मिल्छ र भने। भन्न जति सजिलो छ र गरिबलाई, कल्पना गरेर मात्रै के गर्नु, रहर उमारेर मात्रै के गर्नु, सपना देखेर मात्रै के गर्नु, गरिबको कोखमा जन्म भएपछि धनीको देखासिकी गरेर हुन्छ र भने। बाले दबावमूलक भाषामा भने, त्यस्तो निराशाको कुरा नगर मसित। के गरिबले सपना देख्नुहुन्न?
के गरिबको मन हुन्न? के गरिबले छोराछोरीलाई ठूलो स्कुलमा पढाउने चाहना राख्नुहुन्न? के यो संसार धनी मानेर हुने खानेहरूका लागि मात्रै हो? लौ ठिकै छ, हामी गरिब नै हौँ। के अब हाम्रा सन्तान चाहिँ सधैँ गरिबको गरिबै रहने? झन् केही उपाय निकाल्ली भनेको निराशाको कुरा पो गर्छ त यसले। मसित के उपाय हुनु? अब पढाउनै नै भए मेरो टप, औँठी र मङ्गलसूत्र गाल्देऊ। गहना लगाएर को ठुलो मान्छे भएको छ र? पछि सप्रेछ भने छोराले कमाउला अनि किनौला। यसले समस्या टर्छ भने हरिसाउकोमा जानु पनि पर्दैन। आमाले समस्याको समाधान निकालिन्। बा निर्धक्क हुँदै भने, यो कुरा ठिकै गरिस्, अब त्यसै गर्नु पर्ला। सबभन्दा ठुला सम्पत्ति छोराछोरी नै हुन्। छोरीको लक्षण अहिलेसम्म राम्रै छ। यो छोरो मोरो चाहिँ कुकुर बिग्रे चाहिँ बिग्रिने भयो। हाम्रा बाले भन्थे, मान्छेले झिङ्गाको सङ्गत गर्यो भने गुहुमा पुग्छ, मौरीको सङ्गत गर्यो भने फुलमा पुग्छ। यो मोरो गाउँका झिङ्गाको सङ्गतले बिस्टामै पुग्ने भयो। गाईको पैसा, आलुको पैसा र गहना बेचेको पैसाले भर्ना गर्न र किताब कापी किन्न अनि केही महिनाको फिस तिर्न पुगिहाल्ला। शिक्षा शिविरका राम सरले तेरो छोरालाई राम्रो शिक्षा दिएस् है, छोराछोरी राम्ररी पढाउने हो भने शुल्कमा म पनि हेरविचार गरौँला भनेका छन्। उसमाथि उनले स्कुलमा भनेर अलिकति फिस मिना गरिदिन पनि सक्छन्। पछि केही उपाय नलागे ऋण गरौँला, कमाउँदै तिर्दै गरौँला। म भोलि नै शिविर स्कुलमा गएर राम सरसित कुरा गर्छु। त्यसपछि बाआमाको कोठाबाट कुनै आवाज आएन। सफलको मन भने दह्रो भएर आयो। यत्रै स्थिति जहाँ हालिदिन्छन् त्यहीँ जान्छु। बाबुआमाको सधैँको किचकिच र गाली त सुन्नु पर्दैन कि, आनन्दै हुन्छ। सोच्दै र सम्झँदै जाँदा एकैछिनमा उसको मन बदलिएर आयो। कि अब म गाउँ गाउँ डुल्न नपाउने भएँ? के अब म वन वन डुलेर ऐसुलु काफल चुत्रो खान नपाउने भएँ? के अब म सानो र साधुसित छुट्टिने भएँ? के अब म रुख रुख चढेर चराका फूल र बचेर हेर्न नपाउने भएँ? यस्तै कुरा सोच्दै उसले सबै साथीहरूलाई पालै पालो सम्झियो। गोठालो गएको, पिँडालु र सक्खरखण्ड पोलेर खाएको अनि बदाम शिला खोजेर खाएको। उसलाई चिच्याएर कराउन मन लाग्यो, नाइ म होस्टेल बस्दिनँ, शिविर स्कुल जान्न। यस्तै पीर र चिन्ताले रातभरि उसका आँखा पीडा भइरहे, छातीमा जलन भइरह्यो। आख्यानको समय सकिएको छ। आजको बसाइमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको दोस्रो भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता यसै उपन्यासको तेस्रो भागका साथ उपस्थित हुनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।